नेपालको संसदीय इतिहासकै पहिलो घटना, कारागारमा बसेकालाई सांसदको लोगो। टीकापुर घटनाका मुख्य अभियोग लागि थुनामा रहेका रेशम चौधरीले लिए सांसदको शपथ। प्रधानमन्त्री केपी शर्मा ओलीद्धारा मेलम्ची खानेपानी आयोजनाको काम अघि बढाउन कुनै समस्या नरहेको दावी। जापानिज कार चिल्लो सडकमा दौडिएको जसरी दौडिएको भनाई। र काठमाडौं उपत्यकाको नदीको पानी केही वर्षमा पिउन योग्य बन्दै प्रधानमन्त्री ओलीद्धारा ललितपुरमा फोहोरपानी प्रशोधन केन्द्रको शिलान्यास। केन्द्रबाट विद्युत र मलको पनि उत्पादन हुने।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निर्वाचन जितेको 13 महिनापछि रेशमलाल चौधरीले सांसदको शपथ लिएका छन्। चौधरीलाई सभामुख कृष्णबहादुर महराले बिहिबार पद तथा गोपनीयताको शपथ गराएका हुन्। टीकापुर घटनाका मुख्य अभियुक्त भएको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रेशम चौधरीले सिंहदरबार पुगेर सांसद पदको शपथ लिएका हुन्। डिल्लीबजार कारागारबाट प्रहरीले उनलाई सिंहदरबार ल्याएको थियो। कृषि समितिको हलमा भएको शपथ ग्रहण कार्यक्रममा राजपाका नेताहरूका साथै सत्तारूढ नेकपाका संसदीय दलका उपनेता सुवासचन्द्र नेम्वाङ समेत उपस्थित रहेका थिए। टीकापुर घटनाको मुख्य अभियुक्तका रूपमा उनी विरुद्ध जिल्ला अदालत कैलालीमा मुद्दा विचाराधीन रहेको छ। फरार रहेकै अवस्थामा चुनाव लडेका उनी कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। चुनाव जितेपछि उनले वारेस मार्फत प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। तर सर्वोच्चले रिट खारेज गरेपछि उनले जिल्ला अदालतमा आत्मसमर्पण गरेका थिए। राष्ट्रिय जनता पार्टीले लामो समयदेखि चौधरीलाई शपथ खुवाउनु पर्ने माग गर्दै आएको थियो, तर सरकारले त्यसलाई व्यवस्था गर्दै आएको थियो। पछिल्लो पटक राजपाले समर्थन फिर्ता लिने चेतावनी दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा सभामुखले सांसद चौधरीलाई शपथ खुवाएका हुन्। चौधरीले थारू भाषामा शपथ ग्रहण गरेका हुन्।
मैं रेशमलाल चौधरी
मुलुक र जनताप्रति
देश और जनता के हो
पूर्ण वफादार रही
पूर्ण वफादार रह के
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा करतूँ कि
ईश्वरको नाममा शपथ लिन्छु कि
सौरा मैया धमरजोको उपरमा शपथ लेहेतु कि
नेपालको सार्वभौम सत्ता
नेपाल के सार्वभौम सत्ता ओ
र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
राजकीय सत्ता नेपाली जनतामा रहल नेपाल के संविधानप्रति पूर्ण वफादार हुई कि
पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको
प्रतिनिधि सभा के
सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
सदस्य पद के कामकाज प्रचलित कानून के अधीन में रहीकर
मुलुक र जनताको सोझो चिताई
मुलुक जनता के सोझो चिताका
कसैको डर नमानी
केकरो डर नहीं मानकर
पक्षपात नगरी
पक्षपात नहीं कैकर पूर्वाग्रह ओ
पूर्वाग्रह वा खराब भावना नलिई
नै मजा भावना नहीं लेकर
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
पदीय गोपनीयता कायम कैकर ईमानदारिता के साथ करने बाटो।
2072 भदौ 7 गते कैलालीको टीकापुरमा थारू आन्दोलनका क्रममा 1.5 वर्षीय नाबालक सहित 8 जना सुरक्षाकर्मीको सामूहिक हत्या भएको थियो। आन्दोलनलाई चर्काउन चौधरीले मुख्य भूमिका खेलेको आरोप लागेको थियो। चुनाव जितेपछि चौधरीले गत फागुन 14 गते अदालत सामु आत्मसमर्पण गरेका थिए।
न्यायाधीश परशुराम भट्टराईको इजलासले चौधरी कसुरदार छैनन् भन्न सकिने अवस्था नभएको भन्दै थुनामा पठाउने निर्णय गरेको थियो। सांसदको शपथ लिए पनि चौधरीमाथिको मुद्दा भने कायमै रहेको छ। सांसदको शपथ लिएपछि चौधरीले सांसदलाई कारागार पठाउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न गरेका छन्। उनले सांसदलाई शपथ खुवाएर कारागारमा पठाउनु सम्पूर्ण प्रतिनिधि र राष्ट्रिय सभामा सहभागी सदस्यको बेइज्जत भएको पनि बताएका छन्।
न्यायालयले हामीलाई न्याय दिनेछ र न्याय दिनुपर्दछ। र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन, गहन छानबिन हुनुपर्दछ। दोषीले कारबाहीको भागीदार हुनै पर्दछ। दोषी उम्किनु पर्छ। मैले कहिले भने र हामीले कहिले भन्यौँ, दोषी उम्किनै हुनु हुँदैन। आज रेशम चौधरीमाथि डाका चोरी मुद्दा लागेको छ। मेरो देशको नेपालको इतिहासमा म सबभन्दा सानो उमेरमा गोर्खा दक्षिण बाहु प्राप्त गरेको व्यक्ति हुँ र बहुमुखी प्रतिभा पुरस्कार प्राप्त गरेको व्यक्ति हुँ र मैले मेरो जीवनमा कहाँनिर कुन ठाउँमा चोरी र डकैतीको काम गरेँ त? र मलाई के लाग्छ भने राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपबाट हुनुपर्दछ। टीकापुर नेपालकै एउटा अभिन्न अङ्ग हो, नेपालकै एउटा स्थान हो, त्यसलाई बनाउने जिम्मा हाम्रै हो। र अहिले प्रदेशको सीमाङ्कन पनि भइसकेको छ र प्रदेशको सीमाङ्कनभित्र हामी छौँ। त र मम गर्ने अवस्था छैन। र टीकापुर घटना आज सम्पूर्ण मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने यो सजिलै सामाजिक सञ्जालमा जिस्काउने घटना होइन। यो सजिलै सामाजिक सञ्जालमा यति सहज रूपमा नलिनुहोस्। यो एउटा वर्गीय जातीय भावनालाई ठेस पुगेको घटना हो। अझ पनि हाम्रा सयौं साथीहरू निर्वासित हुनुहुन्छ, दर्जनौं साथीहरू जेलमा हुनुहुन्छ। अर्को वर्ग गाउँमा जान डराउँछ। आज टीकापुरका सयौं बिघा जमिनहरू बाँझै छन्, तर यसका निमित्त राज्य बोल्नुपर्छ कि पर्दैन? हामी न्यायालयबाट न्याय चाहन्छौँ, हामी भिख चाहन्नौँ। रेशम चौधरी भिख चाहन्न। हामीलाई न्याय दिनुहोस्, न्यायको आँखाले हेरिदिनुहोस्। आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौँ। हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन।
शपथ ग्रहण लगत्तै चौधरीलाई पुनः डिल्लीबजार कारागारमै पठाइएको छ। संघीय संसदको नियमावली 244 को 3 अनुसार चौधरी संसद बैठकमा भने सहभागी हुन नपाउने व्यवस्था रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची खानेपानी आयोजनाको काम जापानिज कार चिल्लो सडकमा दौडिएको जसरी दौडिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बिहिबार ललितपुरको बालकुमारीमा फोहोरपानी प्रशोधन केन्द्रको शिलान्यास गर्दै मेलम्ची खानेपानी आयोजनाको काम अघि बढाउन कुनै समस्या नरहेको दावी गर्नुभएको छ। इटालियन ठेकेदार कम्पनी सीएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि निर्माणको काम अन्यलमा देखिरहेको बेला प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले 27 वर्ष चिप्ले किराको गतिमा अघि बढेको आयोजनाको काम एक वर्ष यता जापानिज कार चिल्लो सडकमा दौडिएको जसरी दौडिएको भन्दै आयोजनाको काममा अन्यलता छाएको नठान्न आग्रह पनि गर्नुभएको छ।
मेलम्चीको काम तीव्रताका साथ अगाडि बढेको छ। अहिले अलिकति अन्यल देखिए पनि म भन्न चाहन्छु, अन्यल ठान्नु मान्नुपर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ। हप्ता 15 दिनको तलमाथि होला, तर आयोजना अगाडि बढ्छ र पूर्णता प्राप्त गर्छ, त्यसमा कुनै समस्या हुँदैन। हामी मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष त्यस्तो गतिमा हिँड्न पाएको छैन। यो वर्ष जापानिज कार चिल्ला बाटोमा हिँडे जस्तो हिँडेको छ। यस बीचमा तीव्र गति लिएको छ यसले।
प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बालकुमारीमा फोहोरपानी प्रशोधन केन्द्रको शिलान्यास गर्नुभएको छ। बालकुमारीमा निर्माण हुने फोहोरपानी प्रशोधन केन्द्र उपत्यकाको धोबीघाट, सल्लाघारी, गुहेश्वरीमा निर्माण हुन लागेको अत्याधुनिक वातावरण मैत्री फोहोर पानी प्रशोधन केन्द्र मध्येको एक हो। प्रधानमन्त्री ओलीले बिहिबार एक समारोहबीच सो केन्द्रको शिलान्यास गर्नुभएको हो। उक्त समारोहमा खानेपानी मन्त्री बिना मगर, प्रतिनिधि सभा तथा प्रदेश सभाका सांसद, ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन, विभिन्न मन्त्रालयका सचिव लगायतको उपस्थिति रहेको थियो। प्रशोधन केन्द्रबाट विद्युत र मलको उत्पादन हुनेछ भने प्रशोधित पानी सफाई र सिंचाईका लागि पनि प्रयोग हुनेछ। केन्द्रको कुल लागत 60 करोड 75 लाख रुपैयाँ रहेको छ। सन् 2017 मे 7 तारिकदेखि चिनिया कम्पनी म्याफ वाटर सर्भिसेसले निर्माण गर्न लागेको उक्त आयोजनामा 30 महिनामा निर्माण सम्पन्न हुनेछ। सम्झौता अनुसार निर्माण कम्पनीले 5 वर्षसम्म सो केन्द्रको सञ्चालन तथा मर्मत गर्ने उल्लेख रहेको छ। दुर्गन्ध न्यूनीकरण इकाइ जडित सो केन्द्रको प्रशोधन क्षमता 1 करोड 75 लाख लिटर प्रतिदिन रहेको छ। करिब 4084 हेक्टर क्षेत्रफलमा फैलिएको सो केन्द्रबाट गट्ठाघर, मनोहरा, बालकुमारी लगायतका क्षेत्रका करिब 3,80,000 जनसङ्ख्यालाई लाभ हुने गरी काम गरिएको जनाइएको छ। साथै केन्द्रबाट दैनिक 3.2 टन मलको साथै बायोग्यास पनि उत्पादन हुने बताइएको छ। साताको अन्तिम दिन शेयर बजारमा 1.56 अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 1.56 अङ्कले घटेर 1178.87 अङ्कमा ओर्लिएको हो। परिसूचक ओह्रालो लागेको दिन कारोबार रकममा भने सुधार देखिएको छ। बिहिबार 158 कम्पनीको 7,97,000 किता सेयर 27 करोड 69 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। बुधबार 25 करोड 76 लाख रुपैयाँमा सेयर कारोबार भएको थियो। कारोबारमा आएका 9 उपसमूहको सूचक मध्ये 3 समूहको सूचक बाहेक सबै समूहको सूचक सकारात्मक रहेको छ। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 68.05 अङ्कले बढेको छ भने जलविद्युत समूहको परिसूचक 6.37 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालको संसदीय इतिहासकै पहिलो घटना, कारागारमा बसेकालाई सांसदको लोगो, टीकापुर घटनाका मुख्य अभियोग लागि थुनामा रहेका रेशम चौधरीले लिए सांसदको शपथ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेलम्ची खानेपानी आयोजनाको काम अघि बढाउन कुनै समस्या नरहेको दावी, जापानिज कार चिल्लो सडकमा दौडिएको जसरी दौडिएको भनाई। र काठमाडौं उपत्यकाको नदीको पानी केही वर्षमा पिउन योग्य बन्दै प्रधानमन्त्री ओलीद्वारा ललितपुरमा फोहोरपानी प्रशोधन केन्द्रको शिलान्यास, केन्द्रबाट विद्युत र मलको पनि उत्पादन हुने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।